चोरलाई गुरु बनाएर पनि भगवानको दर्शन गर्न सक्षम वैराग्यवती नाम गरेकी राजकुमारीको बडा उत्प्रेरक सुन्दर कथा सुनाउन जाँदैछु। सबैजनाले कृपया एकदम ध्यान दिएर सुन्नुहोस्। चोरलाई गुरु बनाएर हामीले सपनामा पनि सोच्न सक्दैनौँ। चोरलाई गुरु बनाएर पनि भगवानलाई पाउन सकिन्छ त? गुरु भनेको त शास्त्र निष्णात, तस्मात् गुरुं प्रपद्येत जिज्ञासु श्रेय उत्तमम। गुरु भनेको त कस्तो हुनुपर्छ? एकदम उत्तम हुनुपर्छ अनि शास्त्रमा निष्णात हुनुपर्छ। गुरुको त धेरै लक्षणहरू बताइएको छ नि। तर बडा सुन्दर घटना, बडा उत्प्रेरक घटना आज सुनाउन जाँदैछु कि चोरलाई गुरु मानेर वैराग्यवती राजकुमारीले भगवानको दर्शन गरिन्, भगवानलाई पाइन्। चोरसँग के गुण हुन्छ? चोरी गर्ने, लुट्ने, त यस्तो अवगुण भएको व्यक्तिलाई गुरु मानेर भगवान पाइन् वैराग्यवती राजकुमारीले। त आजकल धेरैजसो महानुभावको यो प्रश्न हुन्छ कि गुरु पाउनलाई के गर्नुपर्छ? गुरु पहिला पाउने कि भगवान पहिला पाउने? के गुरु नभइकन भगवान प्राप्त हुन सक्नुहुन्न? यी यावत गुरुसँग सम्बन्धित प्रश्नहरू हुने गर्दछ। त वास्तवमा हाम्रो सोच केमा हुनुपर्छ, हाम्रो फोकस केमा हुनुपर्छ, त्यो चाहिँ हामीलाई थाहा हुन सक्छ। तर यो जुन कथाले हामीहरूलाई हाम्रो फोकस केमा हुनुपर्छ एकदम स्पष्ट रूपमा बताएको छ। गुरुमा कि भगवानमा कि अथवा केमा? सबैजनाले कृपया ध्यान दिएर सुन्नुहोला। वैराग्यवती नाम गरेकी एक राजकुमारी थिइन्। कुनै एक साधुको मुखारविन्दबाट भगवानको भक्तिको बारेमा उपदेश प्राप्त गरेकी थिइन्। त्यसपछि संसारदेखि उनलाई वैराग्य भयो। राज्य सुख वैभवबाट पनि उनको मन हट्यो। हरदम भगवान श्रीकृष्णमा मात्रै मन लागिरह्यो। त वैराग्यवती राजकुमारीकी जो पिता हुनुहुन्थ्यो, पिताले आफ्नी छोरीको लागि भनेर आफ्नो महलको ठिक्क पछिल्लोपट्टि एउटा सुन्दर कृष्ण मन्दिर बनाइदिएका थिए र वैराग्यवती राजकुमारी त्यही कृष्ण मन्दिरमा बस्ने गर्दथिन्। दिनरात महलमा बस्दिनथिन्, विरक्त थिइन्, संसारदेखि एकदमै विरक्त। र बिहानदेखि बेलुकासम्म कृष्ण मन्दिरमा प्रभुको सेवा गर्ने गर्दथिन्, अनेक सेवा। त एक दिनको कुरो हो, वैराग्यवती राजकुमारी मन्दिरमा बसिरहेकी थिइन्, केही सेवा गरिरहेकी थिइन्। त्यही बेलामा चाहिँ मन्दिरमा चोरी गरौँला भनेर एउटा चोर आयो पछाडिबाट लुकेर। अनि त्यसपछि आएर त्यो चोरले वैराग्यवती राजकुमारीलाई देख्यो। अनि त्यो चोरले अब यो राजकुमारीलाई चोर्नु पर्ला भनेर योजना बनायो। त्यो चोरले के गर्यो? साधुको वस्त्र पहिर्यो, अर्थात् गेरुवा वस्त्र लगायो, एकदम भला आदमी साधु बनेर वैराग्यवती राजकुमारीको अगाडि आयो। राजकुमारी पनि साधुको दर्शन पाएर एकदमै हर्षित भइन्, खुसीले गदगद भइन्, प्रणाम गरिन्, साधुलाई आसन दिन्, साधुको प्रशंसा गरिन्। अनि त्यसपछि आएर राजकुमारीले साधुवरलाई केही भिक्षा दिनको लागि भनेर अनुरोध गरिन्। साधुवर हजुर यहीँ एकछिन विश्राम गर्दै गर्नुहोला, म हजुरलाई केही भिक्षा ल्याएर दिन्छु। त्यसपछि साधुवर अब भेषधारी चोर त हुन्। अनि त्यो छद्म साधुले राजकुमारीलाई भन्यो, अवश्य म भिक्षा त ग्रहण गर्छु, तर म भिक्षा जो पाइ त्यहीको हातबाट ग्रहण गर्दिन। अनि राजकुमारीले सोधिन्, हो र हजुरलाई भिक्षा दिनको लागि मैले के नियम पालना गर्नु पर्ला, मलाई बताइबक्सोस्। चोरले भन्यो, जसले दीक्षा लिएको छैन म उसको हातबाट भिक्षा लिन्न, तिमीले दीक्षा लिएकी छौ त? यस प्रकार सोद्धाखेरि वैराग्यवतीले भनिन्, मलाई दीक्षाको बारेमा केही पनि थाहा छैन, मलाई यति थाहा छ, एकजना साधुले बताउनु भएको थियो भगवानको भक्ति भजन गर्नु, भगवान पाइनुहुन्छ, त्यही भएर त्यो बेलादेखि आजसम्म म भगवान श्रीकृष्णको भक्ति भजन गरेर बसिरहेको छु, कीर्तन गर्छु, नाच्छु, भागवत कथा सुन्छु, आफूले सकेको सेवा गर्छु, त्यो बाहेक मलाई यो दीक्षा के हो कसो केही पनि थाहा छैन। अनि त्यो व्यक्तिले, ती साधुले वैराग्यवतीलाई भने, ल ठिक छ, तिमी मान्छौ, म तिमीलाई दीक्षा दिन्छु अनि तिम्रो हातबाट भिक्षा स्वीकार गर्दछु, मान्छौ? अब गुरुबाट दीक्षा पाउने यो सौभाग्यबाट म कसरी वञ्चित हुन सक्छु र भनेर, हुन्छ हजुर, यदि हजुर मेरो गुरु बनिदिनुहुन्छ र मलाई दीक्षा दिएर उद्धार गर्नुहुन्छ भनेदेखि म हजुरको शिष्य बन्न तयार छु, मलाई दीक्षा दिनुहोस् भनेर यस प्रकार वैराग्यवतीले भनिन्। त्यसपछि त्यो साधु, नक्कली साधुले वैराग्यवतीलाई भन्यो, दीक्षा त म दिन्छु तर एउटा शर्तमा। के हो त्यो शर्त? वैराग्यवतीले सोधिन्। त्यो शर्त के हो भन्दाखेरि तिमीले महलमा भए जतिको गरगना लाएर आउनु, टन्न गरगना, आफ्नो जिउभरि नै गरगना लाएर आउनु। गरगना लाएर आइन्, सबै भएभरको गरगना, हिरा मोती चुरा सबै। अनि त्यसपछि आएर ती नक्कली साधुले भने, ल अब तिमी र म जङ्गलको बाटो जाउँ, जङ्गलमा गएर दीक्षा दिनुपर्छ, यहाँ हुँदैन। अब वैराग्यवती भगवानको शरणागत थिइन्। ओहो, आज मेरो दीक्षा हुने भयो, मलाई गुरु प्राप्त भयो। एकदमै मनै मन हर्षित थिइन्, मनै मन दङ्ग परेकी थिइन् र गुरुको आदेश पालना गर्दै उनी गुरुसँग जङ्गलमा गइन्। घना जङ्गल थियो। अलि पर जङ्गलमा पुगेपछि त्यो नक्कली साधुले वैराग्यवतीलाई भन्यो, हे देवी, अब म तिमीलाई यहीँ दीक्षा दिन्छु, यही नै एकदम शुभ स्थान छ। यति भनेर त्यो नक्कली चोरले के गर्यो, आफूले जुन चादर ओढिरहेको थियो त्यो चादर जमिनमा बिछ्यायो। अनि त्यसपछि वैराग्यवतीलाई भन्यो, हे राजकुमारी, अब तिमीले जुन जति पनि गरगना लगाएकी छौ ती सबै गरगना फुकालेर यहाँ राखिदिनु। त्यसपछि वैराग्यवतीले आफूले जति पनि गरगना लगाएकी छिन् सबै खोलेर, सबै हारदेखि चुरादेखि लिएर, अब राजकुमारी थिइन्, अब उनीसँग कति गरगना हुन्थ्यो होला। त्यसपछि आएर सबै फुकालेर त्यो चादरमा राखिदिन्। अनि त्यसपछि त्यो नक्कली साधुले त्यो चादरलाई पोको पार्यो, बेरबार पार्यो अनि बोक्यो। अनि बोकेर वैराग्यवतीलाई त्यहाँ एउटा रुखमा बाँधिदियो। अनि वैराग्यवतीलाई भन्यो, हे राजकुमारी, मेरो एउटा महत्त्वपूर्ण काम आएको छ, म 7 दिनभित्र फर्किन्छु। 7 दिन धेरैमा हुनसक्छ, 3 दिनभित्र 4 दिनभित्र पनि फर्किन सक्छु र फर्केर आएर तिमीलाई दीक्षा दिन्छु, एकदम सत्य दीक्षा दिन्छु। अनि ती नक्कली साधुले वैराग्यवतीलाई भन्यो, हे राजकुमारी, जबसम्म म आउँदिनँ तबसम्म तिमीले कृष्ण कृष्ण नाम जप गरेर बस्नु। त यो आदेश दिएर नक्कली साधु त्यहाँबाट फरार। वैराग्यवती रुखमा बाँधिन् र गुरुको आदेश अनुसार कृष्ण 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 जपेर बसिन्। ल हेर्नुहोस् है, दिन रात कृष्ण कृष्ण नाम जप गरेर बसिन्, रुखमा बाँधिएकी थिइन्। राजा छोरीको खोजी गर्दै गर्दै भनेर जङ्गलमा आए र छोरीलाई फेला पारे। एउटा रुखमा बाँधेर राखेकी रहेछिन्। छोरीलाई फुकाउन खोजे, छोरी लौ न, तिमीलाई के भयो, कसले यस्तो गर्यो? छोरीले भनिन्, मलाई गुरुदेवले यहाँ बाँधेर जानुभएको, अब केही दिनमा फर्किनुहुन्छ र मलाई दीक्षा दिनुहुन्छ बाबा भने। अनि त्यसपछि आएर राजाले छोरीलाई भने, ऊ गुरु सुरु कोही होइन, फटा मान्छे हो, तिमीलाई ठग्न भनेर आएको, लौ छोरी अब तिमी महलमा हिँड, ल म तिमीलाई फुकाइदिन्छु भनेर फुकाउन खोज्दाखेरि छोरीले भने, अह अह हुँदैन हुँदैन पिताश्री, मलाई नछुनु होला, मलाई नफुकाइदिनु होला, मेरो गुरुले मलाई वचन दिनुभएको छ कि उहाँ केही दिनमा फर्किनुहुन्छ र मलाई दीक्षा दिनुहुन्छ भनेर, उहाँले मलाई कृष्ण कृष्ण जपेर बस्न भनेर आदेश दिनुभएको छ, कृपया हजुर घर फर्किनु होला, महल फर्किनु होला, म यहीँ खुसी छु, गुरुसँग दीक्षा लिएर म आउँछु। त यति भनिन्। अब राजाले सम्झाइ बुझाइ गर्नुभयो, अन्तिममा हार खानुभयो, त्यसपछि घर फर्किनुभयो। त यस प्रकार एक दिन, दुई दिन, 3 दिन बित्यो। 3 दिनको दिन के भयो? प्रिय भक्त भागवत नारद मुनि भगवानका प्यारा भक्त, सबैतिर विचरण गर्नुहुने, सबैलाई देख्नुहुने, उहाँले वैराग्यवतीलाई देख्नुभयो। जङ्गलको बिचमा घना जङ्गल छ, कृष्ण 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 कहाँबाट यो प्यारो नाम आइरहेको छ, कसले जपिरहेको छ भनेर यसो हेर्नुभएको त वैराग्यवतीले। अनि तल ओर्लनु भयो, तल ओर्लेर वैराग्यवतीलाई दर्शन दिनुभयो। रुखमा बाँधिएकी थिइन्। अनि वैराग्यवतीलाई नारद मुनिले सोध्नुभयो, हे देवी, तिमीलाई यस्तो हालतमा कसले राखिदियो, बताऊ सबै कुरा मलाई। अनि वैराग्यवतीले नारद मुनिलाई प्रणाम गरिन्, प्रशंसा गरिन्। त्यसपछि नारद मुनिलाई भनिन्, हे मुनिवर, मेरा गुरुदेव केही दिनपछि फर्कँदै हुनुहुन्छ, उहाँले मलाई दीक्षा दिन जाँदै हुनुहुन्छ, उहाँले नै मलाई रुखमा बाँधेर जानुभएको हो भनेर भनिन्। त्यसपछि नारद मुनिले वैराग्यवतीलाई भन्नुभयो, हे राजकुमारी, ऊ कोही गुरु सुरु होइन, ऊ त फटा चोर हो, मेरो विश्वास गर, म तिमीलाई तुरुन्त यहाँबाट मुक्त गरिदिन्छु, तिम्रो डोरी फुकालिदिन्छु, तिमी घरमा जाऊ, नत्र भने यो घना जङ्गलमा अरू के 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 विघ्न घटनाहरू हुन सक्छन्। हेर देवी, तिमी घरमा जाऊ। नारद मुनिले जब यस प्रकार भन्नुभयो र फुकाउन खोज्नुभयो, तब वैराग्यवतीले भने, हे मुनिवर, कृपा गरेर मलाई नफुकाइदिनु होला, नफुकाइदिनु होला। किन? मेरा गुरुदेवले वचन दिनुभएको छ। अरे तिम्रो गुरु त चोर हो, मलाई थाहा छ, ममा विश्वास गर्दैनौ, म नारद हुँ, नारद। वैराग्यवतीले भनिन्, उहाँ चोर हुनुहोस्, उहाँ जोसुकै हुनुहोस्, तर मेरो गुरु हुनुहुन्छ। यहाँ मलाई कृष्ण कृष्ण नाम जप गर्न भनेर आदेश दिनुभएको छ, उहाँले आएर पक्कै पनि मलाई दीक्षा दिनुहुन्छ। नारद मुनि पनि छक्कै पर्नुभयो। त्यही समयमा के भयो प्रिय भक्तभाइ, सबैले ध्यान दिएर सुन्नुहोला। त्यही समयमा प्रभु श्री कृष्णको सिंहासन हल्लिन थाल्यो। वैराग्यवतीको गुरुनिष्ठा, गुरुभक्ति, यसको प्रभावले प्रभु श्री कृष्णको सिंहासन डगमगाउन थाल्यो, हल्लिन थाल्यो। त दयालु कृपालु भक्तवत्सल भगवान पनि आफ्नो भक्तका सामु प्रकट हुनुभयो। यता नारद मुनि, यता भगवान। भगवानको दर्शन गरिन् वैराग्यवतीले, एकदम प्रसन्न भइन्, प्रणाम गरिन्, आनन्दले विभोर भइन्, आँखाभरि अश्रुपात। अनि त्यसपछि आएर भगवानले पनि वैराग्यवतीलाई दर्शन दिनुभयो र भन्नुभयो, वैराग्यवती, तिम्रो यो हालत कसले गर्यो? वैराग्यवती, मेरो गुरुदेवले। किन? उहाँ दुई चार दिनपछि फर्केर आउँदै हुनुहुन्छ, केही विशेष कामले जानुभएको छ। ऊ कोही गुरु होइन, म भगवान हुँ, विश्वास गर्छौ? गर्छु हे प्रभु, हजुर त मेरो प्राणनाथ। ऊ कोही भगवान होइन, ऊ त चोर हो, चोर, तिमीलाई लुट्न, तिमीलाई फसाउन भनेर आएको। ऊ त कहाँ पुगिसक्यो, कहाँ पुगिसक्यो। ल म त आएँ त, अब तिम्रो भगवान म आएँ, अब तिमीलाई के चाहियो? अब म तिम्रो डोरी खोलिदिन्छु, तिमी आनन्दले मन्दिरमा घरमा गएर भक्ति भजन गर्नु, मेरो दर्शन पाइहाल्यौ तिमीले भनेर भगवानले यस प्रकार भन्नुभयो। अनि भगवानले खोलिदिन खोज्नुभयो। त्यसपछि वैराग्यवतीले भन्नुभयो, अह अह प्रभु, कृपा गरी बक्स्योस्, मेरो यो डोरी नखोलिदिई बक्स्योस्। यदि हजुरले मेरो यो डोरी खोलिदिई बक्सिन्छ भने मेरो गुरु दुखी बन्नुहुन्छ। भगवान उहाँ त अन्तर्यामी परमात्मा, मलाई सब थाहा थियो, सब थाहा छ, तर पनि एउटा लीला गरी बक्स्यो आफ्नो भक्तसँग। भगवानले भनिबक्स्यो, ऊ त चोर हो, कसरी गुरु? वैराग्यवतीले भन्नु, मेरो गुरु नै हुनुहुन्छ उहाँ। भगवानले नारद मुनिलाई भन्नुभयो, हे मुनिवर, यी देवी हुनुहुन्छ, यी देवीले आफ्नो गुरुको दर्शन नगरी साँच्चै यो बन्धनबाट मुक्त हुने इच्छा राख्नु भएन। तिमीले एउटा काम गर्नु, यिनको गुरु जहाँ हुनुहुन्छ त्यहाँबाट यिनको गुरुलाई फिर्ता ल्याउनु र त्यसपछि बन्धन मुक्त गराउनु, गुरु बिना यिनको बन्धन मुक्त होला जस्तो भएन भनेर यस प्रकार नारद मुनिलाई आदेश दिनुभयो। नारद मुनि पनि तुरुन्तै प्रभुको आदेश लिएर अब वैराग्यवतीको गुरुको खोजीमा निस्कनुभयो। त यस प्रकार खोज्ने क्रममा पर दुर्गम ठाउँमा, दुर्गम गाउँमा कुनै एउटा घरको भित्तो उक्लँदै गरेको, अब चोरको काम के हुन्छ, जति चोरे पनि नपुग्ने घरको पर्खाल चढ्दै गरेको अवस्थामा नारद मुनिले वैराग्यवतीको गुरुलाई भेट्नुभयो। अनि तुरुन्त खुट्टो समातेर तान्दै, महोदय जाउँ जाउँ भन्नुभयो। चोरले माथिबाट, हजुर को? नारद मुनिले भन्नुभयो, तपाईँलाई राजाकी छोरी राजकुमारी वैराग्यवतीले खोजिरहनु भएको छ।
वैराग्यवती नाम सुन्ने बित्तिकै, राजाको नाम सुन्ने बित्तिकै चोर त थरथर थर काँपे, हो ल लौ अब मलाई फाँसीमा चढाउँछन्, सुलीमा चढाउँछन्। तुरुन्तै नारद मुनिको शरणमा परेर, हे महात्मा कृपा गर्नुहोस्, मलाई राजा समक्ष लिएर नजानुहोस्, मलाई सुलीमा चढाउँछन्। हो मैले चोरेको हुँ, अब म त्यो मैले जे जति चोरेको छु म सबै हजुरलाई दिन्छु, हजुरले लगेर दिनुहोला, मलाई बचाउनुहोस्, मलाई राजा समक्ष लिएर नजानुहोस् भनेर यस प्रकार नारद मुनिको शरणमा पर्नुभयो। नारद मुनिले भन्नुभयो, हे बाबु, म तिमीलाई राजा समक्ष लिएर जान्न, तिम्री जो चेली छिन्, शिष्या छिन्, ती शिष्यालाई तिमीले तिम्रो दर्शन नगरिकन ती शिष्या मुक्त हुने भएनन्, उनलाई तिमीले दर्शन दिनु पर्यो, कृपा गर्नु पर्यो। चोरले तुरुन्त भने, म कसैको गुरु सुरु होइन, म त चोर हुँ, मैले कसैलाई दीक्षा पनि दिएको छैन, मेरो कोही शिष्य शिष्य छैन, मलाई छोडिदिनुहोस्। नारद मुनिले भन्नु, होइन होइन, तिम्री शिष्या हो, हामीलाई सबै थाहा छ, ल खुरुक्किन हिँड। त्यस प्रकार त्यो चोरलाई वैराग्यवतीकोमा ल्याइयो। नारद भगवानले भन्नुभयो, हे बाबु, हे गुरुदेव, तपाईँले अब आफ्नो शिष्याको डोरी खोलिदिनु होला। यस प्रकार शिष्याको डोरी ती नक्कली गुरुले खोलिदिए। खोलिदिने बित्तिकै वैराग्यवतीले तुरुन्त आफ्नो गुरुदेवको चरणमा साष्टाङ्ग प्रणाम गरिन्। ल हेर्नुहोस् है, साष्टाङ्ग प्रणाम गरिन्। त यस प्रकार खुसीले गदगद भएर आफ्नो गुरुदेवको चरणमा साष्टाङ्ग प्रणाम गरेको देखेर दयामय कृपामय प्रभुले वैराग्यवतीलाई सोध्नुभयो, हे वैराग्यवती, ऊ चोर हो, ऊ त गलत कार्य गर्ने हो, तिमीलाई लुट्न भनेर आएको हो, तिमीले किन उसलाई दण्डवत प्रणाम गरेको, किन उसलाई गुरु मानेको? प्रभुलाई थाहा थियो अन्तर्यामी हुनुहुन्छ, तर पनि लोक शिक्षाको लागि यो सोध्नुभयो। त्यसपछि वैराग्यवतीले हात जोड्दै भगवानलाई बताइन्, हे प्राणेश्वर, हे प्रभु, जसको कृपाले मैले अत्यन्त दुर्लभ महामुनि नारद मुनिको दर्शन प्राप्त गरेँ र यति मात्र होइन, जसको कृपाले मैले साक्षात् भगवानको दर्शन प्राप्त गरेँ, स्वयं भगवान दर्शन दिनको लागि भनेर म कहाँ आउनुभयो। अब के यी व्यक्ति कोही साधारण व्यक्ति हुनुहुन्छ? मेरो आराध्य गुरुदेव हुनुहुन्छ। मेरै गुरुदेवको कृपाले गर्दाखेरि हजुरहरूको मलाई दर्शन भयो, त म कसरी उहाँलाई अब साधारण मनुष्य मानौँ? उहाँ त मेरो प्यारो गुरुदेव नै हुनुहुन्छ भनेर यस प्रकार वैराग्यवतीले भनिन्। त त्यसपछि भगवानले वैराग्यवतीको जुन गुरुभक्ति छ, गुरुनिष्ठा छ, त्यो गुरुनिष्ठा देखेर आशिष दिनुभयो कि तिम्रो गुरुनिष्ठाको प्रशंसा भइरहनेछ संसारमा। र जो नक्कली साधु, चोर भेषी साधु, उनलाई पनि भगवानको दर्शन भयो। यस्तो गुरुनिष्ठ वैराग्यवतीको दर्शन भयो, उनी पनि सम्पूर्ण खराब आचरणले रहित भएर भगवानको भक्त बने। यस प्रकार सबैको कल्याण भयो। वैराग्यवतीले पछि प्रभुको श्रीधाम प्राप्त गरिन्। त प्रिय भक्त भागवत, यस किसिमको छ गुरुनिष्ठाको शक्ति। त एक आचरणहीन चोरलाई गुरु मानेर भगवानको भक्ति गर्नाले त भगवान प्रसन्न हुनुभयो। यत्रा महान सन्त, दुर्लभ सन्त महामुनि नारद मुनिको दर्शन प्राप्त हो भनेपछि अब चोरलाई गुरुबुद्धिले भजन भक्ति गर्दाखेरि भगवानको, ल हेर्नुहोस् है, भने यदि कोही सत्परम्पराबाट प्राप्त वैष्णव गुरु उहाँबाट उचित शिक्षा दीक्षा प्राप्त गरेर भगवानको भक्ति भजनमा लागिन्छ भनेदेखि यस्ता शुद्ध गुरु साधुको कृपाले के होला, जीवनमा के मिल्ला, हामी कल्पना पनि गर्न सक्दैनौँ। सद्गुरुको कृपाले के हुन सक्दैन, सबै कुरा हुन्छ। त्यस कारणले गर्दा प्रिय भक्त भागवत, मेरो जीवनमा गुरु मिल्नु भएन, गुरु मिल्नु भएन, निश्चित रूपले चिन्ता त लाग्छ, बिना गुरु भगवानको दर्शन हुँदैन भनेर अहिले भर्खरै यही कथाबाट हामीले थाहा पायौँ। एउटा चोरलाई पनि गुरुबुद्धिले भज्दाखेरि भगवान खुसी हुनुभयो, प्रसन्न हुनुभयो भनेको अब गुरु तत्त्व कस्तो छ ल हेर्नुहोस् है, कति महत्त्वपूर्ण छ गुरु तत्त्व। त्यस कारणले गर्दाखेरि बिना गुरु भगवान प्राप्ति हुन सक्दैन। र जबसम्म सद्गुरुको प्राप्ति भएको छैन, सद्गुरुको प्राप्ति नभएसम्म इमानदारतापूर्वक भगवानको भक्ति भजन गर्दै गरौँ। साधु सन्तले जे जस्तो उपदेश दिनुहुन्छ, साधु सन्त त दर्शन गर्न सकिन्छ नि, भेटिनुहुन्छ नि, सद्गुरु नभेटिनु होला, साधु सन्त भेटिनुहुन्छ। त साधु सन्तले देखाउनु भएको बाटोमा लागेर भगवानको भक्ति भजन, नाम जप आदि इत्यादि गर्दै जाने हो भने एक दिन गुरु आफै आउनुहुन्छ, भगवान पनि आउनुहुन्छ। यथार्थ कुरा बताउँदैछु। त्यही भएर जीवनमा मेरो गुरु भएन, मेरो गुरु हुनु भएन भनेर यस प्रकार एकदम केही नगरिकन चुपचाप बस्नुभन्दा एकदम खुब सेवा गरौँ। जसरी वैराग्यवतीले खुब सेवा, खुब भजन, खुब कीर्तन, खुब खूब गरिन्। त एक इमान्दार जो आत्मा, जसले साँच्चै भगवानको प्यासी छ, जो साँच्चै जसको हृदयमा कुटिलता छैन, जसको हृदयमा म भगवानको भक्ति गरेर नाम कमाउला, प्रतिष्ठा कमाउला, म भागवत सप्ताह गरेर यो गरेर त्यो गरेर म थुप्रो धनार्जन गरौँला, लोक प्रसिद्धि कमाउला आदि इत्यादि, यी कुनै पनि उसको मनमा मनोआकांक्षा छैन भनेदेखि यस्तो अहेतुकी भक्ति गर्ने भक्तलाई निश्चित रूपले सद्गुरुको कृपा मिल्छ, भगवानको दर्शन मिल्छ, भगवत प्राप्ति हुन्छ। त्यसकारणले गर्दाखेरि मुख्य कुरा जबसम्म गुरु प्राप्त हुनुहुन्न तबसम्म एकदम प्रबल भक्ति गर्नुपर्छ, एकदम एकदम अल्छी गर्नुहुन्न, जसरी वैराग्यवतीले गरिन् त्यसै गरेर। गुरु प्राप्त भएपछि अब गुरुको निर्देशन अनुसार गुरुले जसरी भक्ति भजन गर्नु भन्नुहुन्छ त्यसै गरेर, गुरुभन्दा अगाडि साधु सन्तहरूले जसरी बाटो देखाउनुहुन्छ त्यसै गरेर, गुरु प्राप्त भएपछि अब गुरुले जस्तो भन्नुहुन्छ त्यस्तै गरेर भक्ति भजनमा लाग्नुपर्छ, प्रभु प्राप्त हुनुहुन्छ। त यो सुन्दर कथाबाट हामीले धेरै धेरै महत्त्वपूर्ण शिक्षा हासिल गर्न सक्दछौँ। श्री राधे।